सेवा सेमुना नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो राजमाको दाल अनि सोयाबिनलाई चाहिँ म सधैँ फ्राई गरेर बनाउँथेँ, तर आज चाहिँ म फ्राई नगरी सिम्पल तरिकाले बनाउँछु। अनि त्यस्तै गरेर मैले चाहिँ यो पोट्याटोहरू, टोमेटोज अनि अनियन, ग्रिन चिल्ली अनि कोरिएन्डर यसलाई चाहिँ मैले आज पखालेर राखिसकेको छु पानी तारेर। त्यसपछि मैले चाहिँ यसलाई बनाउन गइरहेको छु। अनि यो चाहिँ मैले चिकन बनाइसकेको। अब चाहिँ म यसलाई चाहिँ यसरी, मलाई चाहिँ जहिले पनि बनाउँदाखेरि अगाडि नै सबै टक्क रेडी गरेर बनाउन मन लाग्छ, त्यसैले आज अनि मैले यो आफैले मसला पिसेर होममेड मसला हो, एकदम टेस्टी छ। गार्लिक जिन्जरहरू सबै मिसाएर बनाएको छु। अनि सबै रेडी छ, काटकुट गरेर राखिसकेको छु। त्यसैले मैले चाहिँ प्यानलाई रेडी गरेँ अनि तेल हालिसकेको छु। त्यसपछि तेललाई चाहिँ पाकिसकेपछि, तेल चाहिँ तातिसकेपछि मैले अलिकति ट्राई गर्छु मसला लगाउनको लागि। तर मसला चाहिँ अब चाहिँ ब्राउन भइसक्यो तेल, अनि अब अलमोस्ट रेडी भइसकेको छ। ट्राई गरेको अलिक भएकै रहेनछ अझै पनि। अनि त्यसपछि चाहिँ अहिले भइसकेको छ। अनि मैले मेथी फुराएँ पहिला, अनि डढाइसकेपछि जिरा फुराएँ। अनि मैले त्यसपछि मलाई चाहिँ मनपर्छ यो टर्म बेसार पनि तेलमै रखाएपछि चाहिँ सबैमा भिज्छ नि त। अनि मैले टेस्टको लागि अलिकति अनियन लगाएँ, तर मैले सधैँ चाहिँ लाउँछु, तर अहिले चाहिँ मैले लगाइदिइहालेँ आलु, किनभने आलु पनि फ्राई नै गर्ने हो, त्यही भएर अनियन पनि एकैसाथ फ्राई हुन्छ। अनि मैले आलु लगाएँ। यसरी अगाडि नै मैले बेसार लगाउँदा चाहिँ एकदमै ओइलले चाहिँ सबैतिर बेसारलाई चाहिँ स्प्रेड गरिदिन्छ, त्यसैले सबैमा मिक्स हुन्छ। अनि मैले चाहिँ आजको मेरो आलु र सोयाबिनको सिम्पल रेसिपी। मैले चिकन चाहिँ अगाडि नै रेडी बनाइसकेको छु, दाल रेडी गरिसकेको छु। अनि आज चाहिँ म सिम्पल, हाम्रो छुट्टीको दिन हो, मेरो बुढाको चाहिँ आज र भोलि छुट्टी हो, मेरो चाहिँ आज हो। म चाहिँ नखाने भनेर बसिरहेको थिएँ, किनभने हिजो बेलुका 1 बजी खाएको नि त, अनि नखाने भनेको, तर भरे पकाउँदाखेरि चाहिँ मैले चाहिँ बुढाले भन्दा धेरै खाएँ। अनि यसलाई चाहिँ कटमेरो बनाइसकेपछि चाहिँ, भुटेर कटमेरो बनाएपछि चाहिँ अलिअलि नुनहरू पनि हालेको छु मैले यसमा। अनि यो काटेकोहरू सबै यसरी रेडी राखिरहेको छु। अनि छोप्दै अनि पकाउँदै गरेको। अनि मैले चाहिँ अगाडि नै उयो लगाइसकेँ सोयाबिन। अनि एकदमै स्लो फ्लेममा छोप्दै चलाउँदै गरेँ। अनि टोमेटोहरू पनि लाएँ। टोमेटो लगाइसकेपछि चाहिँ अनि मसलाहरू लाउँछु अलिकति। त्यसमा मसलाहरू टोमेटोमा राखेर चाहिँ अनि त्यसलाई चाहिँ नचलाई छोपिदिन्छु। चाहिँ सल्टहरू अनि मैले छोपिदिएँ सबै मसलाहरू सल्टहरू लाएर। त्यसपछि केही मिनट छोपेपछि अनि स्टिम भइसक्छ। अनि स्टिम भएपछि फेरि निकालेर अनि बिस्तारै चलाउने। कस्तो कलर देखिएको, तर उस्तो चाहिँ थिएन है। मजाले मिक्स गर्ने मसला। अनि मेरो चाहिँ सिम्पल रेसिपी हुन्छ। मलाई चाहिँ मेरो रेसिपीमा कुनै पनि केही पनि हुँदैन, मलाई जस्तो मनपर्छ आफूलाई त्यसरी नै बनाउँछु। अनि लास्टमा चाहिँ मैले बनाएको मलाई मिठै लाग्छ।
छोप्दै चलाउँदै छोपेँ।
अनि फेरि छोपिदिएँ।
अनि छोपेर फेरि पनि
छोपेपछि अनि निकालेँ। त्यसपछि मैले चाहिँ यो टोमेटो लगाएपछि चाहिँ अलिअलि पानी आउँछ स्लो फ्लेममा बनाएपछि चाहिँ। अनि त्यसलाई टोमेटोलाई मात्रै फोकस गर्ने मिक्स गर्नको लागि। टोमेटो अलमोस्ट पाकिसकेको छ, त्यसलाई चाहिँ मिक्स गर्दा मजाले ग्रेभी हुन्छ। अनि मैले मजाले चलाएँ। यसलाई चाहिँ टोमेटोलाई मात्रै फोकस गरेर चलाएको छु मैले चाहिँ। अनि त्यसपछि यसरी नै आज यो चाहिँ एक हातले मेरो स्ट्यान्ड छैन, त्यही भएर एक हातले अनि फोन एक हातले मात्रै काम गर्नुपर्दा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। स्ट्यान्ड छ तर पनि म किन युज गर्दिनँ, किनभने म त्यस्तो पर्फेक्टली बनाउन खोजेको होइन मेरो युट्युब चाहिँ। त्यही भएर मैले चाहिँ जस्ट आफूले बनाउँदाखेरि यस्तो गरिहालौँ न त भनेर भिडियो बनाउने मात्रै हो। अनि म चाहिँ मेरो छोराको लागि बनाएको युट्युब च्यानल हो, तर मैले चाहिँ म कुकिङमा पनि अलिकति इन्ट्रेस्ट राख्छु, त्यही भएर कुकिङको पनि किन नराख्ने भनेर मैले सर्ट भिडियोहरू खोज्छु। अनि त्यही भएर चाहिँ जोइन गरेर राख्छु। मेरो कुनै पनि एडिटिङ हुँदैन भिडियोहरू, म जस्तै टक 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 जोडिदिने मात्रै हो। अनि भोइस ओभराइज गर्ने हो, अनि भोइस ओभर गर्छु अनि राखिदिने। यसरी चाहिँ अलमोस्ट रेडी भयो। अनि म चाहिँ स्लोमा राखेर चाहिँ यसको यो पाकिसकेपछि चाहिँ टपिङमा धनियाँ काटेको लगाएपछि चाहिँ यसको टेस्ट चाहिँ एकदमै बास्नादार, एकदम मिठो हुन्छ। मेरो चाहिँ आजको सोयाबिन र आलुको सब्जी रेडी भयो। अनि मैले चाहिँ खाना खाँदिनँ भनेर मैले बुढाको लागि मात्रै बनाएको। अनि मैले बुढाको लागि चाहिँ आज सिम्पल अकबरे डल्ले खोर्सानीको अचार, आँपको अचार अनि चिकन अनि फ्राईहरू ग्रेभी जस्तै, अनि दाल अनि यस्तै सब्जी, यति नै मेरो आजको। मेरो बुढालाई रेडी गरेर राखिदिएँ। आज बुढाको छुट्टी हो। अनि मेरो बुढा चाहिँ रेडी हुनुहुन्छ खानलाई। मैले चाहिँ नखाने भनेको, तर मैले चाहिँ योभन्दा धेरै खाइदिएको कि फेरि।